गर्यो यसले?
छोड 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 छोड। छोरी, के भयो तँलाई?
मान्छे भने ठिकै छ, नत्र पहिलेकै रूपमा आउनु पर्ला।
होइन बाबा, के गर्नु पर्छ?
होइन, बिना गल्ती किन रिसाउँछौ कि तिमी? यो बच्चालाई ल्याऊ त।
छोड दे।
यस्तो नगर्नु न, आउनुहोस् न, के
म भन्छ छोड।
यस्तो नगर न।
छोड।
होइन, किन सुन्दैनौ तिमी?
पहिला भन्छ छोड भने तिमीहरू।
लौ नानी, के भयो मेरो छोरीलाई? ए बुढो, ए छिटो आऊ न बाहिर, के भयो छोरीलाई? होइन, तैँले के गरिस् मेरो छोरीलाई? छिटो धर।
सुन त, के गरेको भाइलाई? छोड दे।
हेर न मेरो छोरीलाई के गर्यो यसले।
छोड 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 छोड। छोरी, के भयो तँलाई?
दाइ, सीमा बाटोमा बेहोस भएर ढलेकी थिइन्, त्यही भएर मैले बोकेर मात्रै ल्याएको। भाउजूले यत्तिकै कठालो समात्नुभयो, साह्रै दुःख लाग्यो मलाई।
तेरो नियत कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
सुन्तली, जा त भित्र गएर पानी लिएर आ त। राजेश भाइ, सुन्तलीको तर्फबाट म माफी माग्छु, मलाई माफ गरिदिनु।
यसरी कुरै नबुझिकन कसैको कठालो समात्ने राम्रो होइन दाइ।
तेरो कठालो मात्र होइन, अब त तेरो घाँटी काट्नु पर्ने भएको छ।
सुन्तली, छोरीलाई पानी दे। राजेश भाइ, अहिले घर जाऊ।
हस्।
छोरी, के भयो तँलाई?
बाबा, अब त म मर्छु होला।
तर मलाई त्यो मान्छेको नियत कति नै राम्रो लाग्दैन।
होइन, त्यो राजेशले तँलाई के चाहिँ गर्यो?
यो कुरा मैले तिमीलाई कसरी सम्झाउँ?
बाबा, मम्मीलाई के भएको र?
खोइ हेर्न के भएको के भएको, राजेशको त्यसै कठालो समय।
यत्तिकै कठालो समातेर गाली गर्ने त होइन मम्मी। राजेश अङ्कलले केही भन्नुभयो कि?
खोइ मैले पनि केही बुझ्न सकेको छैन छोरी।
एकचोटि मम्मीलाई बुझ्नुहोस् न बाबा, के भएको हो?
अँ हुन्छ, ठिक छ। आइज त सहिलोसँग बस छोरी यता। राम्रोसँग बस है। होइन हौ सुन्तली, तँलाई के भएको भन् त?
तिमीलाई त्यो राजेशको बानी सही लाग्छ है?
अब नराम्रो पनि कसरी भनौँ, बाहिर हेर्दा ठिक लाग्छ।
हो, त्यही भएर तिमीले मेरो मनको भावना कहिले बुझ्न सकेनौ। आजभोलि मेरो मनको कुराहरू तिमीलाई भन्न पनि डर लाग्छ।
म तेरो भावना बुझ्छु सुन्तली, खास कुरा के हो भन्।
बुढो, मैले बारीमा घाँस काट्दै थिएँ। होइन, को हो?
भाउजू, मलाई चिन्नु भएन?
होइन, तपाईँ यहाँ किन आउनुभयो? के काम छ तपाईँको?
नडराउनु न भाउजू, म तपाईँको आफ्नै देवर त हो नि।
दियोर भए पनि भाइ भए पनि मलाई यसरी छुन मिल्छ?
छोएर के भयो त भाउजू?
थुक्क त पापी।
कसरी छुने हिम्मत गर्नुभयो मलाई तपाईँले?
हो, सत्य कुरा यही हो बुढो।
आज त्यो राजेश मेरो हातबाट मर्ने भयो।
बुढो!
त्यसलाई त मारेरै छोड्छु, गर्दन सार्न।
होइन, के गर्नु बाबा?
चुप लाग, तैँले कुरा बुझ्दिनस्। आज कहाँ छ भन्छ, कहाँ
होइन बाबा, के गर्नु पर्छ?
होइन, बिना गल्ती किन रिसाउँछौ के तिमी? यो बच्चालाई ल्याऊ त।
छोड्दे
यस्तो नगर्नु न हौ, कसले के
यो भन्छ, छोड छोड छोड,
यस्तो नगर न। होइन, किन सुन्दैनौ तिमी?
पहिला भन्छ छोड भने तिमीहरू मलाई रोक्ने काम नगर, अझ त्यसलाई त मारेरै छाड्छु।
मैले भनेको मान बुढो, उसलाई मारेर केही फाइदा छैन।
गरिब छ भन्दैमा कसैले यसरी हेप्न मिल्छ?
हामीलाई कसैले हेपेको छैन बाबा।
छैन, तँलाई के थाहा छ? आज त्यो मेरो हातबाट मर्छ मर्छ।
लौ नानी, तेरो बाउले त उसलाई मार्ने नै भयो। ल छिटो हेर, छिटो छिटो आइज।
ओए राजेश, ओए राजेश, बाहिर निस्कि त। साला आज यसलाई टुक्रा टुक्रा बनाउँछु।
शिव दाइ, के भयो आज तिमीलाई? अर्का आँगन आएर खुब हल्ला गरिरहेछौ त।
तिम्रो भाइ राजेश खोइ,
मलाई के थाहा त त्यो कहाँ जान्छ के गर्छ?
आज त्यो मेरो हातबाट मर्छ।
होइन, फेरि के गल्ती गर्यो त्यसले?
सुन्तली, विष्णु भाइको अगाडि भन्दे त्यो राजेशले तँमाथि कस्तो हरकत गरेको थियो।
शिव दाइले भनेको कुरो के सही हो भाउजू?
भन सुन्तली भन, तँ डराउनु पर्दैन।
हो भाउजू हो, नडराउनु तपाईँ।
राजेश बाबुले म माथि कुनै पनि नराम्रो हरकत गर्नु भएको छैन।
सुन्तली, तँ यो के भन्दैछस्? होसमा त छेस्?
तिमीले कसैलाई आरोप नलाउ शिव दाइ, हाम्रो पनि इज्जत छ।
विष्णु भाइ, म गलत रहेछु, मलाई माफ गरिदियो। छोडिदे मेरो हात, अब यो हात समाउनु कुनै औचित्य छैन।
किन र बुढो,
किन र कसरीको जवाब मसँग छैन। अगाडिबाट स्वार्थको मुस्कान दिने, पछाडिबाट षड्यन्त्रको छुरा रोप्ने काम बन्द गर।
मैले त्यस्तो नराम्रो खेल केही खेलेको छैन बुढा।
फेरि
मम्मी,
होइन ए भाउजू, यो के तमासा हो के?
साँच्चै हो विष्णु बाबु, हजुरको भाइले मेरो इज्जत लुट्न खोज्नु भएको।
अघि त होइन भन्दै हुनुहुन्थ्यो त, एक्कासी अहिले आएर के भयो तपाईँलाई?
तपाईँलाई त थाहा छ नि मेरो बुढाको रिस कस्तो छ भनेर। त्यही भएर मैले होइन भने कि कहिलेकाहीँ बाध्यता र परिस्थितिले पनि चुप लागेर बस्नु पर्दो रहेछ।
मेरो भाइले नराम्रो गरेको केही प्रमाण छ तपाईँसँग?
प्रमाण रे कि तपाईँ वकिल हो, कानुन हो कि अदालत हो?
प्रमाण बिना त्यसै अरूलाई आरोप लाउन पाइँदैन।
भोलि यो घटना तपाईँहरूको दिदीबहिनीमाथि पनि हुन सक्छ। तपाईँ त्यो बेला तपाईँको दिदीबहिनीलाई न्याय दिनुहुन्छ कि प्रमाण खोज्नुहुन्छ?
तपाईँ मुख सम्हालेर बोल्नु भाउजू, आफ्नो बाटो लाउनु खुर्क।
यो राजेशलाई त अब मैले ठिक पार्छु।
वैशाख पनि त्यत्तिकै गयो दाइ, शिवेले छोरी देला जस्तो छैन।
दिइहाल्छ नि, चिन्ता नगर न त।
अब जे पर्ला पर्ला, सीमालाई भगाउँछु।
भाग्न मान्छ र सीमाले?
मान्छे भने ठिकै छ, नत्र पहिलेकै रूपमा आउनु पर्ला।
नराम्रो काम गर्नु हुँदैन सुरे। सुन्तली र शिवेलाई मना, त्यसपछि उसको छोरी आफ्नै ठाउँमा आइहाल्छ नि।
उनीहरूको मन जित्नलाई धेरै प्रयास गरे, तर मैले सकिनँ।
गर्दै जा, एक न एक दिन तिनीहरूको मन जित्न सफल हुनेछस्।
सफल हुने छाँटकाट देखिनँ।
हुन्छस् के हुन्छस्, त्यो कुरा जे होला होला, जाउँ हिँड भित्रै।
ल जाउँ, मलाई पनि कस्तो तिर्खा लाग्यो।
त्यो राजेश अङ्कललाई किन पिट्न जानु भएको बाबा?
कुरा अर्कै छ छोरी, तँलाई भनेर केही फाइदा छैन।
बाबा, म पनि त ठुली भइसकेँ, मलाई भन्दा के हुन्थ्यो र?
छोरी, कुनै दिन त आफै थाहा पाउँछस्।
मम्मीलाई नि थर्काउनु भयो, खास कुरा के हो?
तेरो मम्मीको कुरा नगर छोरी, त्यो त मेरो लागि कोरोना भाइरस जस्तै भएकी छे।
कहिले माया गरे जस्तो गर्नुहुन्छ, कहिले झगडा गर्नुहुन्छ, खै के हो के हो?
एकजनाले मात्र माया गरेर राम्रो सोचेर नहुँदो रहेछ छोरी।
मम्मीले पनि त हजुरलाई माया गर्नुहुन्छ नि।
त्यो त तैँले भन्नु पर्दैन, मलाई सबै थाहा छ।
अनि यति सानो कुरामा पनि रिसाउनु पर्छ त बुढो?
ए तँलाई यो कुरा यति सानो भयो है?
कति बाँच्नुहुन्छ क्या, मिलेर बस्नु न मम्मी बाबा।
म मिलेर बसेकी त छु नि छोरी, तेरो बाउले त्यत्तिकै निउ खोज्छन्।
जति बेला पनि मलाई मात्र दोष नलगा सुन्तली।
हेर बुढो, झगडा गरेर जिन्दगी कहिले चल्दैन। हामी गरिब छौँ, उनीहरूसँग बोलेर हामी कहिले सकिन्न।
तँलाई अलिकति इज्जतको नि ख्याल छैन कि त्यो राजेश तेरो
के तेरो राजेश के हो मेरो?
भन्न पनि घिन लाग्छ।
दाइ, तपाईँलाई डाक्टरले रक्सी नखानु भनेको होइन, फेरि सुरु गर्नुभयो?
मेरो ज्यान फरक परे मलाई पर्छ, तँलाई के मतलब?
म तपाईँको भाइ हुँ, तपाईँको बारेमा सोच्ने अधिकार छ मलाई।
एउटै खाटामा सुतिया स्वास्नी त भने नमानिकन माइत गए त मुलाले भने मान्छु म, तेरो त विश्वासै लागेन मलाई।
पहिला यो रक्सी फाल्नुहोस् त, नत्र म फालिदिन्छु।
छोएर मात्रै देखायो, तेरो छला काटेर जुत्तै बनाउँछु।
ल ल खानु, पेट फुट्ने गरी खानु, भनेको मान्ने होइन।
खान्छु त, मेरो कमाइ छ खान्छु।
सीमा, तिमीले यसरी डोको नाम्लो बोकेको मलाई मन परेन।
हजुरलाई मन नपरे के फरक पर्छ र? म त एउटा गरिब घरको छोरी हो, सबै काम गर्न सक्छु।
धनी गरिबको कुरा छोड, तिमी मसँग बिहे गर, राज गर्छौ।
मलाई राज गर्नु छैन, बस आफ्नै तरिकाले जिउनु छ।
म तिमीलाई तिम्रो तरिकाले जिउन त कहाँ दिन्छु र?
तपाईँले मलाई केही गर्नु सक्नुहुन्न।
त्यो त समयले बताउनेछ।
हाम्रो पनि समय आउँछ, तपाईँको मात्रै आउँछ?
धेरै मुख नचलाऊ, भनेको मान, मसँग बिहे गर,
नत्र के?
नत्र जबरजस्ती भगाएर लान्छु।
लान्छस्।
माया गरेको छु र भो, नत्र सालीलाई सिधै माथि पुर्याइदिन्छु।
तपाईँलाई त साह्रै निराश देखेको छु, के भयो?
खै के भनौँ र, जिन्दगीको मेसो मिलेको छैन।
कसैले तपाईँलाई नराम्रो भन्यो कि?
त्यस्तो केही होइन हजुर, आफ्नै घरको मान्छे नराम्रो परेपछि मन दुख्दो रहेछ।
कसले दुखायो तपाईँको मन? तपाईँको त घर परिवार पनि मिलेर बसेको देखाएको छु।
तपाईँले मिलेको देख्नुहुन्छ, भित्रभित्र कस्तो छ भन्ने कुरा मलाई मात्रै थाहा छ।
तपाईँले ठिक भन्नुभयो, देख्ने र भोग्नेमा धेरै फरक पर्छ।
फरक होइन, धेरै फरक पर्छ। आफ्नै मुटुमा बस्ने मान्छेले कुरा लुकाउँदाखेरि धेरै नै गाह्रो हुन्छ।
बिहेको कुरा गर्न आएको थिएँ, तपाईँलाई दुखी देखेँ, के गर्ने हो?
त्यो कुरा त बिस्तारै गर्दै गरौँला नि त।
सूर्यले वैशाख महिनामा बिहे गर्ने भन्थ्यो, त्यो रहर पनि पुरा नहुने भयो।
सोचेका सबै सपनाहरू पुरा नहुँदो रहेछन्।
ठिकै छ, त्यही त होला नि। तपाईँलाई ठिक भएपछि म आउँछु।
हस् हजुर,
होइन, किन ठुसुक्क परेर बसे हौ? नरिसाउ न त्यसरी।
तँ आफ्नो काम गर, मसँग बोलिरहनु जरुरत छैन।
यति सानो कुरामा पनि चित्त दुखाउँछौ है तिमीले।
तेरो लागि सानो भयो, तैँले मेरो मुटु दुखाइस्, तमासा बनाइस्। को हो त्यो तेरो?
त्यो त मेरो कोही पनि होइन, तर तिमीलाई नराम्रो भएको म हेर्न सक्दिनँ।
बाना नबना, मलाई सब कुरा थाहा छ।
बहाना त तिमीले मलाई बनाउँदैछौ। मैले तिमीलाई औषधि खुवाएर तिम्रो रोग निको बनाइदिए, त्यसैको सजाय दिँदैछौ तिमीले आज।
ए तैँले निको पारे कि अब तैँले खुवाएको औषधिको मूल्य पनि मैले चुकाउनु पर्ने भयो नि त।
होइन, तिमी कस्तो अबुझ मान्छे हौ? मैले तिमीलाई पैसा देऊ भनेकी छु र?
हो हो, म अबुझ मान्छे हुँ, तेरो कुनै पनि कुरा मैले बुझ्नु छैन।
तिमीले मेरो भावनालाई कहिले पनि बुझ्न सकेनौ। सायद मैले तिमीलाई माया गर्नु ठुलो गल्ती गरेछु।
माया गर्नु गल्ती होइन, छल कपट गर्नु गल्ती हो। अझ के के खेल्नु छ मेरो जिन्दगीसँग खेल, बनाइदियो मेरो जिन्दगी बिचल्ली।
बिचल्ली त तिमीले मलाई बनाएका छौ। तिम्रो लागि मैले के सम्म गरिनँ, तर तिमीले मलाई वचन लगायौ।
वचन मात्र लगाउने होइन, अब म मुक्का पनि लगाउँछु तँलाई।
तिम्रो मुक्का मात्र होइन, लात्ती पनि खाएकी छु। कति कुट्न मन लाग्छ, कुट मलाई।
तेरो बानी व्यवहार हेर्दा त तेरो घाँटी मटेर मार्दिनु जस्तो लाग्छ।
मेरो मात्र बिहेरो गतिलो छ, तिम्रो त खुबै राम्रो।
अझ बढी बोल्छ।
शिव दाई कहाँ हिँड्नुभयो?
त्यो परोसमा जाउँ भनेर ला भाइ।
अनि शिव दाई, मेरो भाइलाई मैले राम्रो संस्कार दिन सकिनँ, मलाई माफ गर्नु है।
विष्णु भाइ, यसमा तिम्रो के नै गल्ती छ र?
के गर्नु शिव दाई, त्यो सहरबाट बरु गाउँै नआएको भए बेस हुन्थ्यो।
मैले त पढे लेखेको मान्छे भनेर धेरै विश्वास गरेको थिएँ, तर त्यसले आज आएर मेरो बुढीको इज्जतमाथि नै हात हाल्न थाल्यो।
नियत नै नराम्रो भएपछि पढाइले केही गर्दैन नि शिव दाई।
त्यो त हो भाइ,
हुन त त्यसको नियतमा पहिल्यैदेखि मलाई राम्रो लागेको त होइन, तर यस्तो नराम्रो काम गर्ला भन्ने चाहिँ सोचेको थिइनँ।
अब त विश्वास लाग्यो होला नि त्यो तिम्रो भाइ राजेश कति खराब मान्छे रहेछ भनेर।
के गर्नु, खसी बोका भए काटेर खान हुन्थ्यो या बेच्दिन हुन्थ्यो, मान्छे नै पर्यो, के गर्नु?
भयो भयो, छोडिदेऊ भाइ, अब तातो रिस गरेर केही फाइदा छैन।
ल ल दाइ।
ल ल।
राजेश भाइ, सूर्यलाई देख्यो तिमीले?
नै देखिनँ दाइ।
कहाँ गएछ त त्यो मान्छे?
खै कतै घुम्न गयो होलान्।
कामसाम छैन, त्यत्तिकै घुमेर हिँड्छ, त्यसरी जिन्दगी चल्ला र?
तिनको बानी नै त्यस्तो छ त। अनि
बानी भएर हुन्छ र? अब त बानी पनि सुधार्नु पर्यो, बिहे गर्ने उमेर भइसक्यो।
अँ साँच्चै सूर्यको बिहे चाहिँ कहिले गर्ने हो त?
खोइ कहिले गर्ने हो, तय पनि भएको छैन, वैशाख महिना पनि त्यत्तिकै गयो।
यही महिनामा गर्दा पनि हुन्छ त।
खोइ शिवे र सुन्तलीले छोरी देला जस्तो छैन, मनमा एउटा कुरा गर्छन्, मुखले एउटा कुरा गर्छन्, के गर्ने हो के गर्ने।
पहिला त दिने जस्तो कुरा गरेको थियो, अहिले एक्कासी के भयो त?
मान्छेको मन हो, कतिखेर परिवर्तन हुन्छ थाहै हुँदैन, के गर्ने। ल भाइ म त लागेँ।
हस् दाइ हस्।